कुच्चाले भुइँ छोड्यो, कान एकछिनसम्म बस्ने प्रयत्न गर्छौँ। यो एकाग्रताको लागि, चञ्चलता हटाउनको लागि अभ्यास गरिन्छ। साना साना विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो बिहानको समयमा यो अभ्यास गरायौँ भने बिस्तारै फेरि श्वास गर्ने अभ्यास। अब योगी बन्नको लागि त अष्टाङ्ग योगको नियमको पालना त गर्नुपर्छ। अष्टाङ्ग बिस्तारै सुरुवात अवस्थामा हामीलाई गाह्रो भयो भने यसरी यसरी कम्मरमा हात यसरी बसौँ अनि पुरा सकिन्छ जाने वृक्षासन। जसरी एउटा वृक्ष हावा हुरी मेघ पानी जति नै आए पनि आफ्नो स्थानबाट डगमग हुँदैन। मैले माइक समात्न पर्ने भयो भने कति व्यथा, परमेश्वर कति समस्या पीडा कष्ट जति नै आए पनि म कहिले पनि विचलित हुने छैन, म डगमगाउने छैन। म सधैँ एउटा वृक्ष सरह सधैँ अटल रहनेछु, अटल रहनेछु, अटल रहनेछु। बिस्तारै सिधा यो हो हेर्नुहोस्। अनि यो खुट्टालाई सिकभर मलद्वारसम्म लाने प्रयत्न गर्नु। बल्ल यो विधि हुन्छ। बिस्तारै सिधा बस्ने प्रयत्न गर्नु। हो। अब यम, नियम, आसन, ध्यान र समाधि के छ? अष्टाङ्ग योग है। यम भन्नुहोस् त, यम, यम, प्राणायाम, प्रत्याहार, बिस्तारै सिधा। यो बिस्तारै सिधा। एकछिन बसौँ, एकछिन बसौँ, एकछिन बसौँ। अब घुँडामा समस्या छैन, ढाडमा समस्या छैन, पुरा जानुहोस् त, जाने प्रयत्न गरौँ। हेर्नुहोस् है, क्यामेराले पुरा खिच्दैछ त, सारा विश्वले हेर्दैछ हजुरहरूलाई अमन दाई मार्फत। पुरा माथि हेर्ने प्रयत्न गरौँ। त्रिकोण आसन। आहा, मिलाएर गर्नु भएको रहेछ है, कस्तो ज्ञानी हुनुहुँदो रहेछ। पुरा आसनको मिलाएर धेरै राम्रो। बिस्तारै सिधा। फेरि माथिको तल जाने प्रयत्न गरौँ। सधैँको तल जाने प्रयत्न गरौँ। हातलाई एउटा पुङको सिधा, पुङको सिधा। बिस्तारै सिधा। कुनै पनि आसन गर्नुभन्दा पहिला यो आसनमा आउनुपर्छ। मेयर साहबले गरिसक्नुभयो नि, पुरा यसरी यसलाई यसरी जोड्ने, कुर्कुच्चासम्म ल्याउने प्रयत्न गरौँ। के के गर्नुपर्ने छ?